नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुनेमा प्रधानमन्त्रीको जोड, डिजिटल रूपान्तरणलाई अँगाल्नुपर्ने धारणा। जस्ताको त्यस्तै पारित हुने खतरा देखिएपछि व्याख्यात्मक टिप्पणीसहित एमसीसी पास गरिएको प्रचण्डको खुलासा, कांग्रेस र एमाले परिवर्तन गर्न नहुने पक्षमा रहेको उल्लेख। श्रम मन्त्री हेरफेर गर्ने तयारीमा सरकार, लोसपाले सवेन्द्रनाथ शुक्लालाई श्रम मन्त्री बनाएर शरदसिंह भण्डारीलाई फिर्ता बोलाउने। भृकुटी मण्डपमा आजबाट नाइमा नेपाल मोबिलिटी एक्सपो सुरु, प्रदर्शनीमा 50 भन्दा बढी ब्रान्डका गाडी। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको अक्सनका लागि 150 जना खेलाडीको अन्तिम सूची सार्वजनिक, अक्सन साउन 24 गते हुने।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुनेमा जोड दिएका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसी को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन अन्तर्गत आज व्यापार तथा वाणिज्यको सहजीकरण र क्षेत्रीय सहकार्य सम्बन्धी राउन्ड टेबलको सह अध्यक्षतामा गर्दै उनले निष्पक्ष व्यापार शर्तहरू र पारवहन व्यवस्थाका लागि सामूहिक दबाब दिनुपर्नेमा जोड दिए। उनले सूचना प्रविधि, उत्पादन र सेवाहरूको व्यापारलाई प्रवर्धन गरी क्षेत्रीय एकीकरणलाई गहिरो बनाउने र अर्थपूर्ण साझेदारीलाई बढावा दिन आग्रह गर्दै हामीले विश्वव्यापी व्यापारमा यी मुलुकको हिस्सा दोब्बर गर्ने, सेवा निर्यात विस्तार गर्ने, थप विविध र लचिलो अर्थतन्त्रलाई बढावा दिने प्रतिबद्धता गरी यसलाई पूरा गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले सम्मेलन अन्तर्गतको दक्षिण दक्षिण सहकार्य सम्बन्धी मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै अपार सम्भावना र तत्कालका आवश्यकताको परिपूर्तिका लागि यी मुलुकबीच ज्ञान आदान प्रदान सहित मापनयोग्य परिणाम हासिलका लागि दिगो स्रोत परिचालनमा जोड दिए। प्रधानमन्त्री ओलीले व्यापार र ट्रान्जिट कोरिडोर विकास गर्न, पूर्वाधारलाई आधुनिकीकरण गर्न, सीमापार व्यापार र लगानी बढाउनका लागि भन्सार प्रक्रिया मिलाउन सामूहिक रूपमा काम गर्न आग्रह गर्दै विश्वव्यापी डिजिटल अर्थतन्त्रमा अर्थपूर्ण रूपमा भाग लिन डिजिटल रूपान्तरणलाई अँगाल्नुपर्ने धारणा राखे। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्बन्धी सम्झौता जस्ताको त्यस्तै पारित हुने गम्भीर खतरा देखिएपछि पार्टीले व्याख्यात्मक टिप्पणी सहित आवश्यक पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य भएको खुलासा गरेका छन्। लीलामणि पोखरेलद्वारा लिखित पुस्तक नेपालमा एमसीसी को विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले एमसीसी बारे माओवादी केन्द्रले सुरुदेखि नै गहिरो अध्ययन र बहस गरेको बताए। उनले नेकपाको तत्कालीन स्थायी समिति बैठकको प्रसंग उल्लेख गर्दै उनले बाहिरी नेपाल आइपिएसमा सहभागी भएको प्रसारमा आइसकेको र तत्कालीन परराष्ट्र मन्त्रीले अस्वीकार गरे पनि पछि अमेरिकाले नै नेपाललाई सहभागी राष्ट्र घोषणा गरेपछि मन्त्रीले पार्टी र जनतालाई ढाँटे स्पष्ट भएको उल्लेख गरे।
अध्यक्ष प्रचण्डका अनुसार तत्कालीन अवस्थामा नेपाली कांग्रेस एमसीसीलाई जस्ताको त्यस्तै पारित गर्न जोडदार लागि परेको थियो। उनले एमालेसँग कुरा गर्दा अध्यक्ष केपी शर्मा ओली र एमाले नेतृत्व एमसीसीमा कमा फुलस्टप परिवर्तन गर्न हुँदैन भन्दै कांग्रेस भन्दा जोडका साथ आएको बताए। तर एमाले र कांग्रेस दुवैको अडान देखेपछि संशोधन सम्भव नहुने निष्कर्षमा पुगेको र व्याख्यात्मक टिप्पणी सहित संसदबाट पारित गरिएको उनले बताए। अध्यक्ष प्रचण्डले त्यतिबेला संसदबाट अनुमोदन नभएको अवस्थामा त्यो जस्ताको त्यस्तै पारित हुने खतरा रहेको उल्लेख गरे। उनले माओवादी केन्द्रले एमसीसी र आईपीएस प्रति सबैभन्दा स्पष्ट र दृढ अडान राखेको दावी गर्दै भविष्यमा कुनै बदमासी भए त्यस विरुद्ध आन्दोलन गर्न सकिने आधारका रूपमा व्याख्यात्मक टिप्पणीलाई प्रस्तुत गरे।
यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत कङ्ग्रेस र एमाले मिलेपछि भइहाल्छ। कङ्ग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको उनीहरूले आश गरेको, ऊ त झन् कडा, काङ्ग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो। अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ, अहिलेका महासचिव, अहिलेका वरिष्ठ उपाध्यक्ष, म र अरू पनि को हुनुहुन्थ्यो, शक्ति बस्नेत। तर यति नमिठो, यति तितो, यति अपमानजनक भाषा उहाँले प्रयोग गर्नुभयो कि काङ्ग्रेसभन्दा त धेरै बढी रहेछ उहाँहरूको, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नि उहाँहरू भएको हुनाले उहाँहरूले गर्नु भएन। त्यसपछि हामी चाहिँ अब अन्तिममा यसलाई चाहिँ अब हामी बहिष्कार गर्ने, उठेर हिँड्ने, हामी भोटिङमा भाग नलिने, बहिष्कार गर्ने एउटा बाटो थियो।
पुस्तक विमोचन कार्यक्रममा माओवादी केन्द्रका शीर्ष नेताहरू, लेखक लीलामणि पोखरेल तथा विभिन्न बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई वैधता दिन लागि चर्चा झुटो भएको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै मन्त्री चौरसियाले मुलुक अपराध संहिताले वर्जित गरेको बहुविवाहलाई वैधता दिने तयारी नभएको बताएका हुन्। उनले समाजलाई नकारात्मक असर पार्ने तथा सामाजिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गरे। मुलुकी अपराध संहिता 2074 को दफा 175 ले बहुविवाहलाई दण्डनीय अपराध भनेर वर्जित गरेको छ। तर कानून मन्त्रालयले विद्यमान प्रावधानलाई संशोधन गरेर विशेष परिस्थितिमा बहुविवाहलाई वैधता दिने गरी मस्यौदा तयार भएको समाचार प्रकाशन भएपछि आलोचना भइरहेको थियो। यसबारे सदनमा पनि कुरा उठेपछि कानून मन्त्री चौरसियाले बहुविवाहलाई वैधता दिने गरी कानून संशोधन नगरिने बताएका हुन्। यद्यपि मुलुकी अपराध संहिताका विद्यमान प्रावधानहरूमा संशोधन गर्ने तयारी भने भएको उनले बताए।
विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी लगायतको विषयहरूमा परिमार्जन र संशोधनको आवश्यकता देखिएकोले सो सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कानुन सचिवको संयोजकत्वमा कानुन, न्याय तथा संसदीय मामला मन्त्रालय, नेपाल कानुन आयोग, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र महान्यायाधिवक्ता कार्यालयको प्रतिनिधि रहने गरी उपसमिति गठन भएको र सो उपसमितिले माननीय सदस्यज्यूहरू र आम सरोकारवालाहरूले उठाएको बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी लगायतको विषयहरू पेश गरेको सुझावका आधारमा विधेयक समितिमा विधेयकमा आवश्यक संशोधन एवं परिमार्जन गर्ने निर्णय भएको छ।
बहुविवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने आम माफीबारे विधेयकमा संशोधन प्रस्ताव आएको भन्दै उनले आवश्यक संशोधन गर्ने निर्णय भएको बताए।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै महामन्त्री शर्माले यस्तो सुझाव दिएका हुन्। उनले भिजिट भिसा प्रकरणको विषयलाई आवेगमा आएर नहेर्न समेत आग्रह गरे। महामन्त्री शर्माले भिजिट भिसामा सबैभन्दा बढी गृहमन्त्री रवि लामिछानेको पालामा गएको उल्लेख गर्दै बीजीकै पालामा सबैभन्दा बढी मानव तस्करी भएको भन्ने तपाईहरूको निष्कर्ष हो भन्दै प्रश्न समेत गरे। उनले मानव तस्करीको विषयमा प्रश्न उठाउँदा रास्वपाले नै छानेको उपसभामुख इन्दिरा राणा मगरको विषय समेत कोट्याए। उनले भिजिट भिसाको विषयमा छानबिन भइरहेको भए पनि रास्वपाका नेताहरूकै अडानका कारण उपसभामुखको फाइल पेन्डिङमा गएको आरोप लगाए।
आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा राजसभाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रास्वपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि, हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रास्वपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन।
गृहमन्त्रीको नैतिकतामा प्रश्न उठाउने नेताहरूले उपसभामुखको नैतिकतामा प्रश्न उठाउनु पर्दैन भन्दै उनले प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा मागेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद मनिष झाले सभापति खतिवड़ाको राजीनामा मागेका हुन्। संघीय निजामती विधेयकमा कर्मचारीको कुलिङ अफ पिरियडमाथि भएको छलछालको नैतिक र राजनीतिक जिम्मेवार खतिवड़ा रहेको निष्कर्ष सहित समितिले प्रतिवेदन बुझाएपछि उनको राजीनामा मागिएको हो। सांसद झाले सभापति खतिवड़ामाथि नैतिक प्रश्न उठेकाले पदमा रहन नमिल्ने तर्क गरे।
भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078 मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ?
सांसद झाले भाषा आयोगमा नियुक्ति खाने व्यक्ति मन्त्री परिषदले नियुक्त गरेका व्यक्ति नभएको भन्दै सरकारको ध्यानाकर्षण गराए।
जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि वैज्ञानिक हरित आर्थिक नीति निर्माण गर्न माग गर्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले वन तथा वातावरण मन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। बुधबार मन्त्रालयमा पुगेर जेटीयुसीसीका प्रतिनिधिहरूले वैज्ञानिक हरित आर्थिक नीति निर्माण गर्न माग गर्दै मन्त्री एन बहादुर शाही ठकुरीलाई ज्ञापन पत्र बुझाएको हो। जेटीयुसीसीले हरित रोजगारी सिर्जना र प्रवर्धनमा विशेष जोड दिन पनि माग गरेको छ। प्रतिवेदन बुझाउँदै जेटीयुसीसीका महासचिव इन्द्रदेव मिश्रले जलवायु परिवर्तनको विषयलाई ध्यानमा राखेर श्रम शक्तिको विकासलाई प्रोत्साहन गर्न माग गरे। जलवायु परिवर्तन सम्बन्धी हुने गतिविधिहरू प्रभावकारी बनाउन जलवायु परिवर्तनको विषयसँग सरोकारवाला फोरमहरूमा जेटीयुसीसीको प्रतिनिधित्व गराउन उनले माग गरे। जेटीयुसीसीले तेस्रो राष्ट्र निर्धारित योगदान एनडीसी तयार पार्दा जेटीयुसीसीको प्रतिनिधित्व हुनुपर्ने, ट्रेड युनियनका रायहरू प्राथमिकताका साथ राख्नुपर्ने, जलवायु परिवर्तनको न्यूनीकरणका लागि जेटीयुसीसी सहित सरोकारवालाहरूको त्रिपक्षीय संयन्त्र निर्माण गरी सार्वजनिक संसदलाई प्रोत्साहन गर्नुपर्ने माग गरेको छ। हरेक वर्ष हुने जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम कोपमा नेपाली श्रमिकको तर्फबाट जेटीयुसीसीको प्रतिनिधित्वको व्यवस्था गर्न पनि माग गरेका छन्। जेटीयुसीसीले जलवायु प्रदूषणको कारणले हुने रोगहरू एवं दुर्घटनाको उपचार र क्षतिपूर्तिको व्यवस्था गर्न पनि माग गरेको छ। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। प्याराडाइज इन्टरनेसनल प्राइभेट लिमिटेड, बखुन्डोल, ललितपुर। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको। करिब 14 महिनाको दोस्रो कार्यकाल बिताएर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी विदा हुने तर्खरमा लागेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले गत वर्ष असार 31 गते मन्त्री भएका भण्डारीलाई फिर्ता बोलाएर पार्टीका वरिष्ठ सह अध्यक्ष सवेन्द्रनाथ शुक्लालाई मन्त्री बनाउने तयारी गरेको छ। लोसपा अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र नै पठाएर मन्त्री फेरबदलको आग्रह गरेको बताइएको छ। प्रधानमन्त्री ओली हाल तुर्कमेनिस्तान भ्रमणमा रहेका छन्। प्रधानमन्त्री ओली त्यहाँबाट फर्के लगतै श्रम मन्त्री हेरफेर हुने बताइएको छ। लोसपाका महासचिव मनिष कुमार मिश्रका अनुसार मन्त्री भण्डारीको एक वर्ष कार्यकाल सकिए लगतै शुक्लालाई मन्त्री बनाउने लागि हो। पार्टी स्रोतले प्रधानमन्त्री ओलीले नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गरेपछि बन्ने मन्त्री परिषदमा हालका श्रम मन्त्री भण्डारीको पुनरागमन हुन सक्ने बताएको छ। गत निर्वाचनमा रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित शुक्लाले नेपाली कंग्रेसका उम्मेद्वार पदम कुमार यादवलाई 5000 भन्दा बढी मतले पराजित गरेको थियो। कुनै समय पञ्चायतकालीन प्रधानमन्त्री सूर्यबहादुर थापाका अत्यन्तै विश्वसनीय पात्र मानिने शुक्ला व्यवहारमा सरल र नेपालका अनुभवी राजनीतिक नेता हुन्। रूपन्देहीको समिरीमाई गाउँपालिका 4 जिगिना स्थायी घर भएका शुक्ला त्यस क्षेत्रबाट 3 पटक सांसद तथा 6 पटक मन्त्री भइसकेका छन्। अब पालो आर्थिक खबरको। नाइमा नेपाल मोबिलिटी एक्सपो 2025 सुरु भएको छ। Nepal automobile imports and manufacturers association नाइमाको आयोजनामा भृकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी एक्सपो सुरु भएको हो। उक्त एक्सपो उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उद्घाटन गरेका हुन्। एक्सपोमा नयाँ प्रविधि र मोडलहरू सार्वजनिक हुने विद्युतीय सवारी साधनदेखि नवीनतम मोबिलिटी समाधानहरू प्रदर्शनीमा राखिएको छ। नाइमाका अध्यक्ष ऋतु सिंह वैद्यका अनुसार एक्सपोमा 50 भन्दा बढी ब्रान्डहरू सहभागी भएका छन्। प्रदर्शनीमा 15वटा दुई पाङ्ग्रे, 15वटा चार पाङ्ग्रे र 5वटा कमर्सियल गाडीहरू सार्वजनिक गरिएको छ। एक्सपोको मुख्य प्रायोजकमा एभरेस्ट ब्याङ्क लिमिटेड र नेसनल इन्सुरेन्स कम्पनी लिमिटेड रहेका छन्। प्रदर्शनीमा आगन्तुकहरूलाई प्रायोजक कम्पनीहरूले पनि विशेष प्रावधानको व्यवस्था गरिएको छ। राइड पार्टनर पठाउले प्रदर्शनलाई लक्षित गरेर भ्रिकुटी मण्डप गन्तव्य भएका राइडहरूमा 30% सम्मको छुट दिएको छ। प्रदर्शनीको टिकट खल्ती बाई आइएमईमा उपलब्ध छ। नाइमा नेपाल मोबिलिटी एक्सपोमा बिक्री भएका टिकटहरूको 5% रकम शिक्षा मन्त्रालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सहकार्यमा विद्यार्थीहरूलाई मोबिलिटी क्षेत्रका विषयमा छात्रवृत्ति तथा फेलोसिपहरू प्रदान गरिएको आयोजकले जनाएको छ। एक्सपोको उद्घाटन गर्दै उप प्रधानमन्त्री पौडेलले धुलो र हिलो रहित सडक पूर्वाधार निर्माणलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताए। उनले सरकारले सडक पूर्वाधारको सन्दर्भमा धुलो र हिलो रहित सडकको मात्रै परिकल्पना नगरेको भन्दै त्यसलाई व्यवहारिक रूपमा सार्थक तुल्याउने काममा सरकार लागेको जिकिर गरे।
अहिले सरकारले गुणस्तरीय सडक पूर्वाधारलाई महत्त्व दिएको छ। म यहाँहरूलाई यो जानकारी दिन चाहन्छु, हामीसँग पूर्व पश्चिम राजमार्ग छँदै थियो, तर त्यो पूर्व पश्चिम राजमार्गले हाम्रो चित्त बुझेन, हाम्रो आवश्यकता सम्बोधन गरेन। त्यसबाट हामीले एउटा त्यसलाई एक्सप्रेस वेको रूपमा कहीँ डेडिकेटेड 4 लेन छ, कहीँ 6 लेन छ, एक्सप्रेस वेको रूपमा हामीले त्यसलाई स्तरोन्नति गर्दैछौँ। झापाको काँकरभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म हामीले त्यो सडकलाई स्तरोन्नति गर्दैछौँ। विभिन्न ठाउँमा काम सुरु भएको छ र जहाँ काम सुरु हुनु बाँकी छ त्यो ठाउँमा पनि हामीहरू सुरु गर्छौँ।
सो अवसरमा नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले नेपालको अटोमोबाइल तथा मोबिलिटी क्षेत्रले मुलुकको आर्थिक वृद्धिमा उल्लेख्य योगदान दिँदै आएको बताउँदै यस क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने बताए।
As Nepal transitions towards a low-emission vehicles, new career paths are emerging like technicians and the charging infrastructures. Through initiatives like NAIMA's collaboration with CTEVT, we are the Workforce Development Committee. The sector is actively investing in skill development to ensure inclusive, future-ready employment for the Nepali youth. NAIMA, the Nepal Automobile Importer and Manufacturers Association, was established to be the collective voice of those who are driving the nation's mobility, the importers and the manufacturers. Together, we bring the vehicles, we manufacture the vehicles, invest in workshops, build service networks, upskill workers, and deliver quality to the streets of Nepal in towns and villages. NAIMA is a member-led association structured around the dynamic committees and guided by the core value of ethics, inclusion, and transparency.
अध्यक्ष वैद्यले यो क्षेत्रले सेवा क्षेत्रमा मात्रै करिब 4.7% रोजगारी सिर्जना गरेको तथ्यले देखाउने भन्दै जुन आफैमा महत्त्वपूर्ण रहेको बताइन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। जुन 26 देखि पाकिस्तानभर वर्षासँग सम्बन्धित दुर्घटनामा 302 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA का अनुसार 727 जना घाइते भएका छन्। NDMA को पछिल्लो रिपोर्ट अनुसार देशका विभिन्न भागहरूमा मुसलधारे मनसुनी वर्षा जारी रहँदा विगत 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। पूर्वी पञ्चायत प्रान्त सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ 163 जनाको मृत्यु भएको छ र 579 जना घाइते भएका छन्। उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा 71 जनाको मृत्यु भएको छ र 86 जना घाइते भएका छन्। अधिकारीहरूले अगस्त 5 देखि 10 सम्म देशको माथिल्लो र मध्य वर्गहरूमा भारी मनसुनी वर्षा हुने चेतावनी दिएका छन्। प्रान्तीय सरकारहरूलाई निरन्तर वर्षाको बीचमा राहत कार्यहरू सञ्चालन गर्न र जोखिममा रहेका क्षेत्रहरूको निगरानी गर्न सल्लाह दिएका छन्। अब पालो खेलकुद खबरको। घरेलु मैदानमा आयोजना हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL को खेलाडी छनौटका लागि हुने अक्सनमा आज 150 जना खेलाडीको अन्तिम सूची घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सार्वजनिक गरेको सूचीमा 458 जना खेलाडीले दर्ता गरेकोमा ती खेलाडीको अन्तिम सूची घोषणा गरेको हो।
एनपीएलमा सहभागी 8 टोलीले इच्छाएका तथा क्यानको प्राविधिक टोलीले बनाएको मापदण्ड अनुसार ती खेलाडीलाई अन्तिम सूचीमा समावेश गरिएको क्यानले जनाएको छ। ती खेलाडीलाई विभिन्न श्रेणीमा विभाजन गरिएको छ। यसमा श्रेणी एमा 8 खेलाडी परेका छन्। यसमा अर्जुन साउद, दिलीप नाथ, देव खनाल, पवन सराफ, शरद भेषवाकर, मोहम्मद आदिल अन्सारी, सूर्य तामाङ र सुमन गौतम छन्। त्यस्तै श्रेणी बीमा अनिल खरेल, अर्जुन कुमार, दीपक बोहरा, कृष्ण कार्की, प्रज्वल थापा लगायत 35 तथा श्रेणी सीमा 107 जना खेलाडी छन्। उक्त प्रतियोगिताका लागि यही साउन 24 गते अक्सन हुने क्यानले जनाएको छ। अन्तिममा मुख्य खबर पुनः एकपटक। विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुनेमा प्रधानमन्त्रीको जोड, डिजिटल रूपान्तरणलाई अँगाल्नुपर्ने धारणा। जस्ताको त्यस्तै पारित हुने खतरा देखिएपछि व्याख्यात्मक टिप्पणीसहित एमसीसी पास गरिएको प्रचण्डको खुलासा, काङ्ग्रेस र एमाले परिवर्तन गर्न नहुने पक्षमा रहेको उल्लेख। श्रम मन्त्री हेरफेर गर्ने तयारीमा सरकार, लोसपाले सवेन्द्रनाथ शुक्लालाई श्रम मन्त्री बनाएर शरदसिंह भण्डारीलाई फिर्ता बोलाउने। भृकुटी मण्डपमा आजबाट नाइमा नेपाल मोबिलिटी एक्सपो सुरु, प्रदर्शनीमा 50 भन्दा बढी ब्रान्डका गाडी। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिगको अक्सनका लागि 150 जना खेलाडीको अन्तिम सूची सार्वजनिक, अक्सन साउन 24 गते हुने। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।